आज हाम्रो भान्सामा सुत्केरी मसला बन्दैछ है। हजुरहरूले बनाएर खानुभयो कि खानु भएन? यो जाडो मौसममा एकदम राम्रो हुन्छ के। त्यसको लागि सामानहरू चाहिँ यो काजु बदामहरू, मिश्री, नरिवल, अनि यो गुँद, अनि थोरै पिठो, पत्तिसा, अनि चम्सुर, सुप, ज्वानो, मेथी, अनि थोरै तिल, बेथे, अनि हल्का ग्यास्ट्रिक हुन्छ कि हेर मैले चाहिँ थोरै टिमुर पनि राख्छु। सबैलाई मैले चाहिँ यसलाई कराई बसालिराखेको छु, त्यसमा भुट्छु के रातो हुने गरेर पिर्र पड्किन्जेलसम्म मैले यसलाई चलाई चलाई भुट्छु। अनि भुटिसकेपछि यसलाई सेलाउने, अनि त्यसलाई चम्सुर पनि भुटेँ मैले। अनि यो सबै मिक्स गरेर एउटा प्लेटमा सेलाउन राखेँ, तातो राख्न हुँदैन नि त मिक्सरमा। सेलाएपछि अनि मिक्सर गरेँ। अनि अलमन्डहरू अनि यो काजु पनि हल्का भुट्छु के मैले, अलिक मिक्सरमा पिन्न सजिलो हुन्छ नि त। अब मलाई चाहिँ फेरि यो मसिनो गरेरै पिनेको ठिक लाग्छ के, खाना सजिलो त्यो भयो हुनाले। अनि मैले यता चाहिँ दुध तताउँदैछु। यो दुध चाहिँ 2 लिटर दुधलाई सुकाएर 1 लिटर बनाउनु पर्छ के। अहिले पछि धेरै समयसम्म पकाउनु पर्दैन नि त, दुध बाक्लिँदै जान्छ। बाक्लो दुध भएपछि सजिलो हुन्छ बनाउनलाई, छिटो हुन्छ। अनि यो दुध चाहिँ गाई र भैँसीको मिक्स हो के मेरो, यसरी बनाउँदा राम्रो हुन्छ भन्ने सुनेको पहिल्यैबाट। अनि यो सेलाइसकेपछि अनि मैले काजु बदामलाई पनि पिनिसकेँ है। अनि त्यसपछि अर्को पनि सेलाइसकेको छ, अनि त्यसलाई पनि पिनेर राखिदिएँ। यसलाई पिनेर राखिसकेपछि अनि मैले यता गुँद फुराउनको लागि घिउ बसाल्दैछु। अब घिउ गुँद फुराएपछि अनि गुँद चाहिँ सर्लक्कै एउटा प्लेटमा झिकेर राख्ने। यसलाई चाहिँ लास्टमा राख्ने हो क्या, सुरुमा राख्न हुँदैन, दुध फाट्छ। अनि त्यो घिउ थपेर, अनि घिउ त सबै उसले सोस्यो नि त, अनि त्यो भयो भने थोरै घिउ थपेर अनि मैले नरिवल फ्राई गरेँ। अनि थोरै पिठो राखेको थिएँ, 2-3 चम्चा पिठो पहिल्यै भुट्दा राम्रो हुन्छ भनेर अनि पहिल्यै भुटेँ। अनि त्यसपछि काजुहरू है पिनेको, अनि अहिलेको धुलो त्यो सबै त्यहीँ राखिदिएँ मैले है। यसमै राखेर अनि चलाउँदै जाने। दुध चाहिँ बिस्तारै थोरै राख्नुपर्छ कि, एकैचोटि धेरै राख्दाखेरि हुर्र उम्लिएर आउँछ, तल भैँभरि जान्छ, नाश हुन्छ, फोहोर पनि हुन्छ चुलो है। अनि त्यो भयो हुनाले बिस्तारै बिस्तारै दुध राख्दै चलाउँदै दुध राख्दै चलाउँदै गर्नुपर्छ। त्यो भएपछि एकदम ठिक हुन्छ कि, एकैचोटि धेरै राख्न हुँदैन। राख्दै गएपछि एकदम राम्रोसँग हुन्छ अनि बनाउन नि सजिलो। अनि त्यसपछि मैले स्वादको लागि मिश्री राखिदिन्छु थोरै है, थोरै मिश्री पनि राखिदिएँ। अनि अब हाम्रो अब चलाउँदै गएपछि अनि अघिको त्यो उसको बत्तिसाको धुलो हो क्या यो चाहिँ, यो प्रसुतिको लागि, यो सुत्केरी महिलाहरूको लागि एकदम राम्रो हुन्छ नि त। अनि गुँद चाहिँ बल्ल राखिदिएँ क्या मैले, लगभग अब पाकिसक्यो भनेको जस्तोमा राखेँ। पहिले राख्दाखेरि दुध फाट्छ, त्यो भयो हुनाले अनि लास्टमा के हुन्छ भनेर मैले थोरै एक्स्ट्रा दुध राखेको थिएँ, त्यसलाई पनि राखेर चलाइदिएँ। अब चलाउँदै जाने। अब लगभग हाम्रो भान्सामा सुत्केरी मसला तयार भइसक्यो। अब यसलाई चाहिँ एकदम राम्रोसँग टाइम मिलाएर खानुपर्छ, खाली पेटमा खान हुँदैन, ग्यास्ट्रिक हुन्छ। हामी सबैलाई छ नि त ग्यास्ट्रिक त धेरै थोरै है। खाना मिलाएर खाने भने एकदम राम्रो हुन्छ, नमिलाइकन जति बेला पायो त्यति बेला धेरै खाँदा राम्रो फाइदा गर्दैन क्या, उल्टो बेफाइदा हुन्छ। त्यो भयो हुनाले मिलाएर घर परिवारलाई पनि मिलाएर दिने, आफू पनि खाने। यो जाडो मौसममा एकदम राम्रो हुन्छ क्या, विशेष गरेर हामी छोरी मान्छेको लागि त नभई हुँदैन, एकदम खानुपर्छ क्या। हाम्रो शरीर त एकदम कमजोर भइरहेको हुन्छ, चिसो लाग्छ है, यसै पनि हाम्रो शरीर त्यस्तै हुन्छ, त्योमाथि घरको कामले झनै चिसो हुन्छ। यो बनाएर खानु हजुरहरू सबैजनाले, नबनाउनेहरूले पनि एकदम राम्रो हुन्छ। पुग नपुग सामानहरू हजुरहरूले थपेर बनाउन नै सक्नुहुन्छ। मैले चाहिँ जति थियो जे थियो त्यसमै बनाएँ है। यसमा हजुरहरूले थपघट गर्न सक्नुहुन्छ है।